दुईवटा कम्पनीको लगातार आइपिओ निस्कासन हुँदैछ सर्वसाधारणको लागि। यी कम्पनीको आइपिओमा कहिलेसम्म आवेदन दिन सकिन्छ, के कति किताको लागि आवेदन दिने, कति किता निस्कासन हुँदैछ, कम्पनीको दोस्रो बजारमा ओपनिङ रेन्ज चाहिँ के कति पाउँछ, कम्पनीको आइपिओबाट कति नाफा हुन्छ, इपिएस बुक भ्यालु के कति रहेको छ लगायतका विषयवस्तु आजको यस भिडियोमा रहेर सम्पूर्ण जानकारी गराउनेछु। तपाईहरू पनि प्राथमिक सेयर आइपिओ एफपिओमा लगानी गर्दै आउनु भएको छ, अब कुन कम्पनीको आइपिओ आउँदैछ लगायतका यस्ता विषयवस्तुहरू र आइपिओ रिजल्टका अपडेटहरू प्राप्त गर्नको लागि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। आइपिओ निष्कासनको लागि कम्पनी रहेको छ एपोलो हाइड्रो पावर लिमिटेड। यस कम्पनीले आम सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आफ्नो जारी पुँजी 47 करोडको 30%ले हुन आउने रु 14 करोड 10 लाख रकम बराबरको 100 अङ्कित दरका 14,10,000 किता साधारण सेयर सर्वसाधारणको लागि निष्कासन गर्ने भएको छ, जुन पुँजीको 10% अर्थात् रु 4 करोड 70 लाख रकम बराबरको रु 100 अङ्कित दरको 4,70,000 किता साधारण सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। बाँकी रहेको 20% अर्थात् रु 9 करोड 40 लाख रकम बराबरको रु 100 अङ्कित दरको 9,40,000 किता साधारण सेयरमध्ये 10% अर्थात् 94,000 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि र 5% अर्थात् 47,000 किता साधारण सेयर सामूहिक लगानी कोषको लागि र 2% अर्थात् 18,800 किता साधारण सेयर निष्कासन कर्ता कम्पनीका कर्मचारीका लागि बाँडफाँड पश्चात बाँकी रहेको 7,80,200 किता साधारण सेयरहरू सर्वसाधारणको लागि नेपाल धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 र धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 को अधीनमा रही निष्कासन गरिएको छ। यस कम्पनीको आइपिओमा लगानीकर्ताहरूले न्यूनतम 10 किता र अधिकतम 94,000 किताको लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ। तपाईहरूले यस कम्पनीको आइपिओमा के कति किता आवेदन दिने भन्नुपर्दा कम्पनीको आइपिओमा तपाईहरूले 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुन्छ, किनकि कम्पनीको आइपिओमा 10 किताको दरले नै गोला प्रथा मार्फत बाँडफाँड गरिन्छ। यो कम्पनीको आइपिओमा पनि निष्कासन भएको पहिलो दिनमा नै मागभन्दा धेरै आवेदन परिसक्छ, त्यसैले 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुन्छ। कम्पनीको आइपिओ कहिलेबाट निष्कासन हुन्छ भन्नुपर्दा यस कम्पनीको आइपिओ निष्कासन हुने मिति जुन रहेको छ 2082 12 26 गतेबाट यस कम्पनीको आइपिओ निष्कासन हुनेछ। यसभन्दा अगाडि जुन आइपिओ निष्कासन भएको छ कालिन्चोक हाइड्रो पावरको, त्यो आइपिओ 25 गते निष्कासन बन्द हुन्छ। त्यसपछि यस कम्पनीको आइपिओ निष्कासन हुनेछ। निष्कासन बन्द हुने छिटोमा जुन कम्पनीको मिति रहेको छ 82 12 महिना 30 गते निष्कासन बन्द हुनेछ। तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने 2082 12 26 देखि 82 12 30 गते भित्र तपाईहरुले आवेदन दिनुपर्ने हुन्छ। यो मितिभित्र तपाईहरुले आवेदन दिनुभयो भने तपाईहरुको आइपिओ भेरिफाई भएर गोला प्रथा मार्फत गएर आइपिओ पर्ने चान्स रहन सक्छ। 30 गतेभन्दा पछि भने यस कम्पनीको आइपिओ निष्कासन बन्द भइसक्नेछ। अब कुरा गरौँ यस कम्पनीको प्रतिशत नेटवर्थ र प्रतिशत आम्दानी जगेडा कोषमा रहेको रकम के कति छ भन्ने विषयमा। कम्पनीको प्रतिशत नेटवर्थ हेर्नुहुन्छ भने वास्तविक जुन आर्थिक वर्ष 81-82मा यस कम्पनीको वास्तविक नेटवर्थ रहेको छ 111 रुपैयाँ 99 पैसा। त्यसैगरी कम्पनीको प्रति सेयर आम्दानी रहेको छ आर्थिक वर्ष 81-82मा जुन वास्तविक 4.70 रहेको छ।
त्यसैगरी कम्पनीको जगेडा कोषमा जुन रु हजारमा रहेको छ 39,449, यो रकम चाहिँ जगेडा कोषमा रहेको छ। कम्पनीको वित्तीय अवस्था भने यो वास्तविक जुन 81-82 को विवरणमा एकदमै मजबुत र राम्रो देखिन्छ र आगामी वर्षहरूमा पनि कम्पनीले केही वृद्धि गर्ने प्रक्षेपित विवरण निष्कासन गरेको छ। कम्पनीको वित्तीय अवस्था एकदमै राम्रो र कम्पनीको बजारमा किता सङ्ख्या पनि एकदमै थोरै भएको हुनाले यस कम्पनीको 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूले राम्रै नाफा लिन सक्ने सम्भावना चाहिँ अनुमान गर्न सकिन्छ। कम्पनीले न्यूनतम र अधिकतम ओपनिङ रेन्ज के कति पाउँछ यस विषयमा कुरा गर्नुपर्दा कम्पनीको जुन वास्तविक नेटवर्थ रहेको छ 111 रुपैयाँ 99 पैसा, यसकै आधारमा कम्पनीले ओपनिङ रेन्ज पाउने हो। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले न्यूनतम 100 रुपैयाँदेखि माथि र अधिकतम 300 रुपैयाँभन्दा तल यो बिचमा ओपनिङ रेन्ज पाउनेछ। कम्पनीले 100 रुपैयाँभन्दा माथि र 300 रुपैयाँभन्दा तल जुनसुकै मूल्यमा पनि ओपन भएर कारोबारमा आउन सक्नेछ। यदि ओपनिङ रेन्जको माथिल्लो बिन्दुमा नै ओपनिङ प्राइस पाएर कारोबारमा आएको खण्डमा ओपन भएको दिनमा नै 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूको लगानी 3000 पुग्नेछ। त्यसभन्दा पछि कम्पनीको आइपिओ सर्किट लेभलमा कुन लेभलसम्म पुग्न सक्छ भन्नुपर्दा यस कम्पनीको एकदमै थोरै किता रहेकोले 1500 भन्दा माथि पुग्न सक्ने सम्भावना चाहिँ रहन्छ। यदि केही समय तपाईहरुले होल्ड गर्नुभएको खण्डमा कम्पनीको कारोबार प्रति किता 1000 भन्दा माथि कटेपछि हुन सक्ने र कम्पनीको प्राइस प्रति किता 1500 भन्दा माथि नै पुग्न सक्ने अनुमान गर्न सकिन्छ। कम्पनीको वित्तीय अवस्था पनि एकदमै राम्रो रहेको छ। यस कम्पनीको आइपिओ बारे यति जानकारी थियो भने अब कुरा गरौँ हामी अर्को कम्पनीको बारेमा। आइपिओ निष्कासन गर्ने अर्को कम्पनी रहेको छ सोपान फार्मास्युटिकल्स लिमिटेड। यस कम्पनीले पनि आम सर्वसाधारणको लागि आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। कम्पनीले स्वीकृति विवरण पत्र मार्फत आफ्नो जारी पुँजी रु 1 अर्ब 71 करोड 60 लाख रुपैयाँ बराबरको 25% हुन आउने 42 करोड 90 लाख रुपैयाँ रकम बराबरको प्रति किता अङ्कित मूल्य रु 100 दरका 42,90,000 किता साधारण सेयर सर्वसाधारणको लागि निष्कासन गर्ने भएको छ भने जसमध्ये 10% अर्थात् 4,29,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि, 4% अर्थात् 1,71,600 किता कर्मचारीलाई र 5% अर्थात् 2,14,500 किता सामूहिक लगानी कोषलाई बाँडफाँड गरे पश्चात बाँकी रहेको 34,74,900 किता साधारण सेयर सर्वसाधारण लगानीकर्ताहरूका लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 र धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 को अधीनमा रही निष्कासन गरिएको छ। यस कम्पनीको आइपिओ कहिलेबाट निष्कासन हुन्छ यो मिति हेर्नुपर्दा तपाईहरुले निष्कासन खुल्ला हुने मिति 2083 1 महिना 2 गते, यो 83 सालको पहिलो आइपिओ पनि हुनेछ। 83 सालमा भर्ने नयाँ लगानीकर्ताहरूको लागि पहिलो आइपिओ पनि हुनेछ। एकदमै भाग्य पनि खुल्नेछ। यो आइपिओ पनि एकदमै राम्रो आइपिओ हो। निष्कासन बन्द हुने छिटोमा मिति रहेको छ 2083 1 महिना 6 गते। 2 गते निष्कासन खुल्ला हुनेछ भने 6 गते निष्कासन बन्द हुनेछ। त्यसभन्दा पछि भने यस कम्पनीको आइपिओमा आवेदन दिन सकिने छैन। तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिँदा वैशाखको 2 गतेदेखि 6 गतेभित्र आवेदन दिनुपर्ने हुन्छ। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 11,000 किता आवेदन दिन सकिने व्यवस्था रहेको छ। कम्पनीको आइपिओमा तपाईहरुले 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुन्छ, किनकि त्योभन्दा धेरै आवेदन दिनु पर्दैन। गोला प्रथा मार्फत 10 किताको दरले नै बाँडफाँड हुने हो, त्यसैले 10 किता आवेदन दिँदा पर्याप्त नै हुने देखिन्छ। कम्पनीको इपिएस, बुक भ्यालु र दोस्रो बजारको कारोबार ओपनिङ रेन्ज के कति पाउँछ यस विषयमा पनि कुरा गरौँ। कम्पनीको प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने वास्तविक 81-82मा 92.15 रहेको छ, फेस भ्यालुभन्दा केही न्यून रहेको छ। जगेडा कोषमा यस कम्पनीको हेर्नुहुन्छ भने 3,29,000 23 रुपैयाँ रहेको छ, जगेडा कोषमा राम्रै रहेको छ। त्यसै गरी प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने कम्पनीको 81-82मा 18.33 रहेको छ, एकदमै राम्रो रहेको छ इपिएस। कम्पनीको नेटवर्थ भने 100 भन्दा तल रहेको छ। अन्य सूचक भने एकदमै राम्रो रहेको छ र आगामी वर्षहरूमा कम्पनीले प्रक्षेपित विवरणमा पनि राम्रो नै विवरण निष्कासन गरेको छ। अब कुरा गरौँ कम्पनीको ओपनिङ रेन्ज के कति पाउँछ भन्ने विषयमा। यस कम्पनीले ओपनिङ रेन्ज न्यूनतम 92 रुपैयाँ 15 पैसा पाउनेछ र त्यसभन्दा माथि भने यसको 3 गुणासम्म पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले न्यूनतम 92 रुपैयाँ 15 पैसा र अधिकतम 276 रुपैयाँ 45 पैसा अधिकतम ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुमा नै ओपनिङ प्राइस पाएको खण्डमा यस कम्पनीको 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूको लगानी 2000 भन्दा माथि नै हुनेछ। त्यसभन्दा पछि बजारमा डिमान्ड र सप्लाईको आधारमा कम्पनीको आइपिओ सर्किट लेभल कुन लेभलसम्म जान्छ भन्नुपर्दा कम्पनीको आइपिओ करिब प्रति किता मूल्य 2000सम्म पुग्न सक्ने सम्भावना चाहिँ रहन्छ यसको। यसभन्दा अगाडि आइपिओ निष्कासन गरेको यस्तै कम्पनी जुन रहेको छ ओम मेगासिरी फार्मास्युटिकल्स, उक्त कम्पनीको 2000 भन्दा माथि आइपिओ र्याली पुगेर सप्लाई आएको थियो। त्यसको आधारमा हेर्नुपर्दा यस कम्पनीको पनि त्यो लेभलसम्म पुग्न सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। त्यसैले यस कम्पनीको 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूले 1000 लगानी गरेर 20,000 भन्दा माथिको नाफा लिन सक्ने सम्भावना चाहिँ रहेको छ। त्यसैले तपाईहरुले यी कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यी विवरण पत्रहरू पढेर तपाईहरुले अध्ययन गरेर आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने तपाईहरुले आवेदन दिन सक्नुहुनेछ। यस्तै आइपिओ अपडेट र सेयर बजारसँग सम्बन्धित अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिनको लागि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।